Silicon Education Network, Delhi Bazaar.
एकदम राम्रो छ, रुवाउने रोएको हामी सबै सबै रोएको।
हैन, छोरा मात्रै पनि हैन, छोरी पनि सबैको बराबरी हो भन्ने छ।
छोरा छोरा भन्नेहरूलाई छोरीको पनि महत्त्व धेरै देखाएछ। एकदमै राम्रो फिल्म छ यो।
बाबु अहिलेको जस्तो तस्तै हो, मलाई त बडो चित्त बुझ्यो, छोरो लिएर आएको थिएँ। अहिले त्यो जे देखाएको छोराहरू विदेशमा छन्, मलाई चाहिँ बडो सही ठिक लाग्यो।
दर्शकहरूको प्रतिक्रिया यहाँ आयो, तपाईँहरूले सुनिसक्नुभयो होइन, तपाईँहरू हल हलमा गइरहनु भएको छ, अरू हलतिर पनि दर्शकहरूले के भन्नुभयो र जुन तरिकाले आमा भन्ने नामबाट फिल्म बनाउँछ डाइरेक्टर साहब, त्यो सिनेमा आज दर्शकसम्म आइपुग्दा कतिको सार्थक भयो, तपाईँलाई जुन चुनौती थियो त्यो चुनौती कति पुरा भयो, के लाग्छ?
एकदमै आज जुन यो सेकेन्ड सोसम्म आइपुग्दाखेरिको रेस्पोन्स र सामाजिक सञ्जालहरूको प्रतिक्रिया हेर्दाखेरि चाहिँ सबैजना निशब्द अथवा एकदमै उत्कृष्ट, त्यो शब्दले व्यक्त गर्न सक्नु नै भएको छैन यो चलचित्रलाई होइन। सबैजनाको प्रतिक्रिया त्यही छ नि, यसलाई हामीले शब्दमा व्यक्तै गर्न सक्दैनौँ भन्ने छ। त्यो हिसाबले चाहिँ मैले जुन त्यो एउटा मनदेखि बनाएको थिएँ त्यो कुरा चाहिँ मनदेखि दर्शकहरूले बुझिदिनु भयो जस्तो चाहिँ लागेको छ।
ओके, सुरक्षाजीलाई अहिले दर्शकहरूसँग मैले केही प्रतिक्रिया लिँदाखेरि यो सिनेमाको हिरो पनि उहाँ, हिरोइन पनि उहाँ, सबै उहाँ नै भन्नुभएको थियो। तपाईँले दर्शकहरूसँग हेर्नुभयो, आँखा दर्शकको आँसु पनि पुछ्दै हुनुहुन्थ्यो।
हजुर।
समग्रमा दर्शकको जुन त्यो मनोभावना कस्तो पाउनुभयो फिल्म हेरेपछि?
यो फिल्ममा छोरी नाम राखे पनि मिल्छ, आमा त छँदैछ, त्यसमा केही गरी छोरी नाम राखे पनि मिल्छ।
हजुर।
यसमा छोरी भन्ने अर्को होला नि,
अनि त्यो अब के भन्ने, रुवाइरहेको छु भनेर दुःख पनि लागिरहेछ होइन, तर त्यो मनैदेखि रोइदिइरहनु भएको छ, उहाँहरूको त्यो आँसु मनदेखि निस्किरहेछ कि।
खै छोरी नाम राखे पनि राम्रो छ।
अनि उहाँहरूसँगको जुन सम्बन्ध यसरी सिनेमाबाट पनि बनाउन सकिँदो रहेछ भनेर चाहिँ एकछिन छल्यास चाहिँ भएँ।
त्यही त,
त्यही भएर गर्व लागिरहेछ यो प्रोजेक्टमा काम गर्न पाएँ।
एकदमै डिफ्रेन्ट।
खासमा भन्यो भने मेन त एज अ कलाकार यो टिमसँग काम गर्न पाएँ अनि दर्शकहरूको मन छुन पाएँ सिनेमा मार्फत, त्यो नै ठुलो।
तपाईँ आफैले नै सिनेमा जति बेला सुटिङ भइरहेको थियो, सिनेमा कथा पढिरहनु भएको थियो, सिनेमा हेरिरहँदाखेरि आफैले हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ सिनेमालाई दर्शकहरूले कतिसम्म एप्रिसिएट गर्नु होला, कस्तो होला भन्ने सोच्नु भएको थियो तपाईँले जति बेला सुटिङ भइरहेको थियो, फिल्म सुटिङ भइरहँदाखेरि चाहिँ?
उसले त हेरेकै छैन।
होइन, कुनै चिज ट्रुली बनाउनु हुन्छ भने त्यो मन पर्छ के, त्यो तपाईँको त्यसमा त्यो इन्टेन्सन ट्रु भयो, अनेस्ट भयो भने चाहिँ दर्शकहरूलाई नमन पर्ने भन्ने कुरा हुँदै हुँदैन कि। सो त्यतिखेर नै फिल भइसकेको थियो मलाई चाहिँ आमाहरूसँग चाहिँ यो चिज एकदम कनेक्ट हुनेवाला छ, किनभने हामीले ट्रुली पर्फर्म पनि गराएको छौँ, ट्रुली स्टोरी टेल पनि भएको छ कि त्यहाँ कतै पनि कुनै ठाउँमा त्यो कृत्रिम भावना छैन, हामीले नेचुरली नै प्रेजेन्ट गराएको छौँ, साँच्चीकै रोएको छौँ होइन, साँच्चीकै हाँसेको छौँ। त्यही भएर पनि that's why त्यसले गर्दाखेरि अझ कनेक्ट।
एउटा डिरेक्टरले फिल्म बनाउँदाखेरि थुप्रै चिजहरू सोध्छ, तर कतिपय ठाउँमा के हुन्छ भने डिरेक्टरलाई यो ठाउँमा चाहिँ दर्शकलाई छोला, यो ठाउँमा चाहिँ दर्शकलाई हाँस्नु होला भन्ने हुन्छ नि। तपाईँले जे कुरा सोच्नु भएको थियो नि जति बेला स्क्रिप्ट लेख्दाखेरि जुन पन्चिङहरूमा केही पाउनुभयो कि दर्शकहरूले अरू केही नयाँ कुरा पाउनु?
होइन, दर्शकहरूले त्यो त एउटा ठाउँ थाहा हुन्छ, यहाँ यहाँ चाहिँ यसरी हुन्छ भन्ने होइन, तर दर्शकहरूले चाहिँ मैले नभनेको कुरा मिडियामा व्यक्त नगरे जस्तै मैले मनमै राखिरहेको थिएँ। कति कुरा साइकोलोजिकल कुराहरू मैले राखेको छु र सिम्बोलिक रूपमा राखेको छु, त्यो कुराहरूले बुझिरहनु भएको छ क्या त्यो कुरा चाहिँ। अनि त्यो बुझिरहनु हुँदाखेरि चाहिँ मलाई खुसी लागेको छ कि मैले त्यो दर्शकलाई प्रत्यक्ष कनेक्ट गर्न सकेछु चलचित्रले भन्ने चाहिँ भइरहेछ।
प्रोड्युसर साहबलाई सोधौँ न, आमाको आमा प्रोड्युसरलाई, तपाईँ त आमा प्रोड्युसर होइन, तपाईँले मेरो करियरमा मैले अरू जुनसुकै जतिवटा फिल्म बनाएँ नि आमा बनाउनु पाउनु चाहिँ मेरो लागि खुसी र गर्वको कुरा भन्नुभएको थियो। अहिले सिनेमा रिलिज भइसक्यो, त्यो खुसी कति बढाएको छ के भन्नुहुन्छ?
धेरै नै बढेको छ। यस्तो सिनेमा सायद फेरि बनाउन सकिन्छ कि सकिँदैन त्यो थाहा छैन होइन, तर यो
ल
आमाको आमा
एकदमै धन्यवाद बाबु तपाईँलाई, यति राम्रो मुभी बनाइदिनु भएछ। मैले त आजै हेरेको है, एकदम राम्रो लाग्यो।
तपाईँले आज मात्रै हेर्नुभयो फिल्म?
मैले पहिला अलिअलि हेरेको थिएँ होइन, त्यति उठेन र पुरै फिल्म आज हेर्दाखेरि मैले त्यो लास्टको सिन हेर्नै सकिनँ कि, त्यस्तो भयो।
यो तपाईँलाई विश्वास चाहिँ केमा सबभन्दा बढी थियो सिनेमा नहेर्दा पनि? डाइरेक्टरमा
मलाई दिपेन्द्र भाइपट्टि एकदम विश्वास छ,
तपाईँको विश्वास पुरा गर्नु डाइरेक्टर।
गर्नु।
केही दर्शकले चाहिँ
यसमा अलिकति यहाँ मिलेको छैन भन्ने नै छैन, सुरुदेखि लास्टसम्म हो भने
उहाँ कुरिरहनु भएको छ अझै।
तपाईँ पनि आउनु,
अलिकति पनि त्यो छ नि, यहाँनिर
आउनुहोस् आउनुहोस्।
तपाईँलाई एकदम धेरै नै।
हजुर।
अलिकति मिलेको छैन, अलिकति चेन्ज गर्नुपर्छ भन्ने नै छैन। सबै सुरुदेखि लास्टसम्म एकदमै राम्रो लागिरह्यो।
तपाईँले कति समयपछि नेपाली फिल्म हेर्नु भएको कि हेर्नु भएको थिएन?
हेर्न त हेर्छु, फाटाफुटो हेर्छु, हेरिरहेको हुन्छु।
ए ओके,
नेपाली फिल्म त हेर्नु पऱ्यो नि भाइ, हाम्रो नेपालको धेरै जसो नेपालीलाई नै प्रोत्साहन दिन्छु।
अब भनिदिनुहोस्, आमा जो दर्शक हुनुहुन्छ जसले हेर्नु भएको छैन आमा होइन, आमा छोरा छोरी जसलाई जति हुनुहुन्छ उहाँहरूलाई तपाईँ चाहिँ के म्यासेज दिनुहुन्छ जसले फिल्म हेर्नु भएको छैन ती दर्शकहरूलाई? तपाईँले त हेर्नु।
उनीहरूलाई हेर्न जानु भन्ने नि, यो त नहेरी नहुने फिल्म हो, जरुरी छ हेर्नै जानुपर्छ, एकदमै लेसन छ यसमा, हेर्नै पर्छ भन्ने सबैलाई भनिदिन्छु म त, सबै हेर्न जाऊ भन्छु।
हस् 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 हस्, तपाईँलाई thank you.
Thank you.
यो सिनेमा बनाइसकेपछि त्यसलाई कमर्सियल पाटोमा नै हेरिन्छ होइन, तपाईँलाई चाहिँ यो सिनेमाको व्यापार जुन हुन्छ नि त्यसको लोभ छ कि यो सिनेमाको जुन रेस्पोन्स दर्शकलाई आइरहेको छ त्यसको बढी लोभ छ?
होइन, यस्तो व्यापारको लोभ भए भए त मैले यति धेरै रिस्क लिन्न थिएँ होला, किनभने फर्मेटै चेन्ज गरेको छु मैले। कति सिनेमा हलहरूमा सम्झाउँदा सम्झाउँदा म थाकिसकेँ होइन, बिचमा मात्रै आउँछ फिल्म भनेर फोन गर्नुहुन्छ, बिग्रियो फिल्म भन्नुहुन्छ होइन, मैले बिग्रिया होइन त्यस्तै बनायो भन्छु। त्यो कस्तो भने केही कुरा चलचित्रमा केही कुरा चेन्ज गर्छु अथवा दृश्य भाषै फरक गर्न खोजे हो नि त मैले होइन। त्यो गर्दाखेरि रिस्क त म पुरै रिस्कमा बसेर चलचित्र बनायो नि त, त्यो रिस्कमा शर्मिला दिदीले पनि साथ दिनुभयो नि होइन। त्यसले गर्दाखेरि त्यो व्यापारिक पाटो एक ठाउँमा छ र पहिला सुरु चाहिँ चलचित्रै म राम्रो, मैले पहिल्यैदेखि भनेको थिएँ समीक्षक र दर्शक दुइटैलाई राम्रो लाग्ने चलचित्र बनाउँछु भनेर, र सम्भवतः दर्शकको जुन रेस्पोन्स छ समीक्षकको पनि त्यस्तै पाउँछु भन्ने मैले आशा राखेको छु। र एक दुईजना जर्नलिस्टहरूले फोन गरेर बधाई पनि दिइसक्नु भएको छ, त्यसले गर्दा त्यो एउटा आउँछ भन्नेमा ढुक्क छु म। र अर्को व्यापारको पाटो रह्यो, म चाहिँ जहिले पनि इनिसियल 2 दिन दर्शकलाई झुक्क्याएर अथवा अनेक गरेर इनिसियल खाएको छुइनँ, मैले फिल्मै चलाएको छु होइन, आइतबारबाट चल्ने हो फिल्म, त्यसले गर्दाखेरि आइतबारबाट हेरौँ। अहिले त अब मल्टिप्लेक्समा एकदमै राम्रो छ दर्शकको उपस्थिति र सम्पूर्ण हल व्यवसायीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, एकदमै सहयोग गर्नुभएको छ काठमाडौँमा। काठमाडौँ बाहिर हामीलाई अलिकति समस्या छ, हामीले अहिले हल पाएको छैनौँ होइन। त्यसले गर्दाखेरि सम्भवतः मेरो जहिले पनि इतिहास चाहिँ रिपिट भएको छ, आइतबारबाट फिल्म चलाउँछु म, त्यही हुन्छ।
ओके, लास्टमा सुदक्षाजीलाई एउटा कलाकारलाई यो फिल्म जुन छ यस्तो फिल्म गरिराखौँ भने लोभ त पक्कै होला होइन, त्यो लोभ झन् बढ्यो होला होइन अब?
हजुर एकदमै। अब त आफैलाई नै प्रेसर पनि भइसक्यो होइन, आफ्नै कामले एउटा लेभलमा एप्रिसिएट गरिदिइसक्नु हुन्छ दर्शकले, अनि त्यसपछि अब योभन्दा बेटर गरिनँ भने आफैलाई कसरी एन्सर दिने भन्ने भइसक्यो। सो गुड प्रेसर भइरहेछ। एज अ आर्टिस्ट मलाई यो प्रेसर चाहिए पनि रहेको थियो। यो सिनेमाले चाहिँ मलाई अझै अझै राम्रो काम गर्नलाई चाहिँ अझ भित्रदेखि प्रोत्साहन।
मलाई प्रेसर भइसक्यो आजबाट।
हजुर।
मलाई कस्तो प्रेसर भइसक्यो भने जुन त्यो सामाजिक सञ्जालहरूमा आइरहेछ, अब समीक्षकको पनि लगभग त्यस्तै आउँछ भन्नेमा आशावादी छु म। अब अर्को फिल्म बनाउँदा मैले अहिले के सोचिरहेको छु भने ओहो मैले त अब त यो त नेक्स्ट लेभलको फिल्म बनाउनुपर्छ, यतिले त अब त पुग्दैन भन्ने आजैदेखि प्रेसर भइसकेको छ क्या। त्यसले गर्दाखेरि अब यो आमा चलचित्र छु अहिलेको माहौल हेर्दाखेरि र चलचित्र उद्योगमा एउटा सबैले फेरि एउटा मनमा राख्ने सम्मान गर्ने चलचित्र बन्नेतर्फ चाहिँ यो एकदमै केन्द्रित भएको छ। र विदेशको पनि अहिले भर्खर फोन आएको थियो, सिडनीमा पनि सोल्ड आउट भएछ। अनि यहाँको जुन दर्शकको रिभ्यूहरूले चाहिँ फेरि दर्शक थपिरहनु भएको छ अरे, टिकट छैन अप्ठ्यारो परिरहेछ भनेर फोन आइरहेको थियो। अब त्यो क्रम चाहिँ बढ्दै जान्छ होला जस्तो लागिरहेछ।
ओके, केही दर्शकले अहिले मलाई यहाँ कुराकानी गर्दा यो सिनेमा चाहिँ ओस्कारसम्म लानुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो होइन, त्यो दर्शकको आफ्नो एउटा भाव हो। Okay, thank you very much. फेरि पनि हामी कुराकानी कहीँ पनि गरौँला। तपाईँहरूको जुन सपना थियो, जुन चाहना थियो त्यो अनुसार धेरै हदसम्म पुरा पनि भएको छ आज होइन। Okay, thank you very much.
हस् हस्।
हस्, धन्यवाद सबैजनालाई, धन्यवाद।
राम्रो लाग्यो।
के मन पर्यो तपाईँलाई
सबै छोरीले गरेको सबै थोक मन पर्यो।
म चाहिँ छोराछोरीहरू विदेश गए पनि त्यहाँको सिपहरू लिएर आउने, त्यहाँको ज्ञान गुण लिएर आउने, आफ्नै देशमा प्रगति गर्ने, आमाबाउकै काखमा आमाबाउलाई नै हेरचाह गर्ने। अब त्यो छोराछोरी बाहिर पठाउँदा चाहिँ कति पीडा हुँदो रहेछ भन्ने कुरा त्यसबाट प्रष्ट भयो। अनि विदेश त्यसै हावाको भरमा हिँड्नु हुँदैन त्यसरी। अब त्यो जस्तो अमेरिकामा गएर कति दुःख भयो, बाटोमा त्यो दलालले कति पैसा खायो, आउने बेला त्यहाँ कति समस्या छ डकुमेन्टको, त्यहाँ पैसा बोटबाट फल्दैन भन्ने कुरा प्रष्ट भयो। उसलाई पनि आउन कति समस्या भयो, मलाई आयो जस अलिअलि अब त्यो भयो, आमा भएको कारणले आयो।
फिल्म हेर्दा? कति तपाईँको आँखाबाट कतिपटक आँसु आयो?
फिल्म राम्रै छ, तर आजको सन्दर्भमा चलिरहेको सन्दर्भको परिप्रेक्ष्यमा लिएर बनाएको चाहिँ नि होइन। यही अब कहानी सम्झेर सबैले चाहिँ यसमा अनुसरण गरे राम्रो होला।
राम्रो छ होइन। अहिले नेपालमा चलिरहेको नर्सिङ होमहरूले लुट्नसम्म लुटिरहेको कुरा चाहिँ यसमा प्रष्ट देखाएको छ, त्यो राम्रो लाग्यो। छोरीले पनि छोराको सरह नै कर्म गरेको त्यो पनि राम्रो लाग्यो।
छोरीले पनि छोराको जस्तो कर्तव्य छोरीले पनि वहन गर्दो रहेछ, उसले पनि आफ्नो जिम्मेवारी वहन गर्नु सक्दो रहेछ भन्ने कुरा।
छोरीलाई सोधौँ, तपाईँले सिनेमा हेरेर चाहिँ के शिक्षा पाउनुभयो, के पाउनुभयो छोरीले?
के शिक्षा भने अब त्यही हो, छोरा नै हुनुपर्छ भन्ने जुन हाम्रो नेपालमा छ नि त्यो चाहिँ होइन रहेछ। छोरीले पनि सबै काम गर्न सक्छ। मेरो ममको पनि हामी दुईजना मात्रै छोरी हो।
मेरो पनि दुईवटा छोरी मात्रै हो।
छोराले पनि क्रिया गर्ने, छोरीले पनि क्रिया गर्ने, छोरा सम्पत्ति खाने पनि छोरी पनि छोरा पनि।
एकदम राम्रो छ, इमोसनल छ,
धेरै राम्रो छ, धेरै धेरै
धेरै राम्रो छ, वास्तविकता छ, मन छुने कथा छ, धेरै सफल छ र बहुत राम्रो बनाएको हो।
धेरै रमाइलो लाग्यो, समसायिक घटनाक्रममा आधारित रह्यो, रमाइलो छ, धेरै रमाइलो।
यो फिल्म बहुत सेन्टिमेन्टल छ। यो फिल्म अमेरिका पठाउनु पर्छ। यहाँ हामीले यहाँ हेरे हुन्न, अमेरिकाका हाम्रा भाइ बहिनीहरूले नहेरे हुन्न।
राम्रो छ,
एकदम धेरै राम्रो छ।
छैन तर यो
राम्रो छ एकदम।
कस्तो लाग्यो मुभी हजुरलाई?
राम्रो छ, दुःखद थियो।
राम्रो लाग्यो। आजकलको सबैको छोराछोरी विदेश अहिलेको
एकदम राम्रो लाग्यो, एकदमै राम्रो छ।
रमाइलो, लास्टमा चाहिँ रुनु मन लाग्यो।
राम्रो छ। हस्पिटल सम्बन्धी कुरा रहेछ, त्यसले पीडा दियो धेरै।
फिल्म एकदम राम्रो छ। छोरा छोरा भन्नेहरूलाई छोरीको पनि महत्त्व धेरै देखाएछ। एकदमै राम्रो फिल्म छ यो।
एकदमै राम्रो लाग्यो। छोरा छोरा भन्ने हाम्रो समाजमा यो छोरीको महत्त्व चाहिँ एकदम राम्रो देखाएको रहेछ।
आमालाई कस्तो लाग्यो फिल्म?
राम्रो छ, एकदम राम्रो छ, एकदम राम्रो छ।
धेरै रोएन, अप्ठ्यारो राम्रो भयो नि त। रुन किन अब आफ्नो त आफ्नो स्वदेशमै छोरा जस्तो लागेर त्यो पनि रुनै मन लाग्यो कि नफुटाए पनि ठिकै गयो जस्तो लाग्यो कि यस्तो दुःख सम्झिँदाखेरि होइन त। राम्रो छ, धेरै राम्रो गर्नुभएको छ ल है।
राम्रो छ, एकदम राम्रो, एकदम राम्रो, धेरै राम्रो है।
राम्रो छ।
नानुलाई फिल्म कस्तो लाग्यो?
हस्पिटलको सिन चाहिँ अलिक धेरै भयो कि।
राम्रो छ। भाइलाई कस्तो लाग्यो आमा मुभी?
राम्रो भयो।
बाबु अहिलेको जस्तो तस्तै हो। मलाई त बडो चित्त बुझ्यो छोरो लिएर आएको थिएँ, अहिले त्यो जे देखाएको छोराहरू विदेशमा छन्, मलाई चाहिँ बडो सही ठिक लाग्यो। अहिले जे भएको छ त्यही छ कि नानी।
हो, यो त धेरै राम्रो यस्तो छ, धेरै सेन्टिमेन्टल सब लास्टमा यो हामी सबैलाई रुवायो, हेर्नु न आँखा। ओके, आमाको सट्टा अब के गर्ने, आमाको हृदय कति ठुलो हुन्छ भने थाहा भयो हामीलाई।
सबभन्दा त्यो लास्टको
ठिक छ, ठिक छ,
एकदम राम्रो,
एकदम राम्रो छ, मन छुन्ने छ, एकदम राम्रो लाग्यो। Real story.
She was crying throughout the film.